हजुर, नमस्ते।
डिप डिप लाग्यो भन्दै हुनुहुन्थ्यो, कतिसम्म बुझ्नुभयो फिल्म, कस्तो लाग्यो तपाईँलाई?
मेरो साइडमा चाहिँ चाहना दिदी हुनुहुन्थ्यो है, उहाँले पनि रोल क्यारेक्टर थियो नि उहाँ मुभीमा। दिदीले चाहिँ यस्तो यस्तो हो, यस्तो यस्तो भनेर मलाई बुझाउँदै हुनुहुन्थ्यो। अनि कोही कोही वर्ड्सहरू मलाई त्यस्तो बुझ्न गाह्रो भएको थियो होइन। अनि कोही कोही ठाउँमा के गरेको भनेर सोधिरहेको थियो, त्यो गाउँहरूको पार्ट थियो होइन, यस्तो हो यस्तो हो भनेर भन्दै हुनुहुन्थ्यो।
कुराहरू होइन, ठेट नेपाली भाषामा गाली पनि गरिरहेको छ, त्यो गालीहरू कहिले सुन्नु भएको थियो थिएन तपाईँले?
हल्का सुन्ने थियो होला, तर यो हलमा ठुलो आवाजले सुन्दा अलिक अर्कै हुँदो रहेछ।
हुँदो रहेछ।
हो।
ओके, अब टेरियाजी पनि डान्सर हो, तपाईँ पनि डान्सर हो, तपाईँको फिल्म पनि रिसेन्टली आएर तहल्का मचायो। अब उहाँको डेब्यू फिल्मले चाहिँ कस्तो गर्ला त? अब तपाईँलाई कस्तो लागिरहेको छ? भर्खर अब हलमा लागिरहेछ।
मिच्यु दिदीको त म पहिल्यैदेखि फ्यान हो, अहिले एक्टिङमा पनि म फ्यान भएँ होइन, मिच्यु हेर्न पाएँ। सो टिम र सबै लाइक मुभी नै एकदम राम्रो छ, मलाई मन पऱ्यो होइन। प्लस दिदीको एक्टिङले त झन् मनै छोएको छ।
अनि दुईजनाको झगडा के कस्तो लाग्यो? अनि मित लाउन मन लाग्यो लागेन यो फिल्म हेरेर? मित त छैन होला तपाईँको अवश्य मितिनी त।
अब नरिसाउ मितिनी खै अब मुभी अनुसारले चाहिँ मैले बुझेको चाहिँ सबैको फ्यामिलीमा चाहिँ हुन्छ यस्तो यस्तो घटना होइन। अब झन् गाउँहरूमा त झन् त्यस्तो मिसअन्डरस्ट्यान्डिङ त झन् धेरै हुन्छ होइन। सो त्यही हो मैले बुझेको चाहिँ। हजुर,
अनि मितिनी बनाउनु पर्यो भने चाहिँ इन्डस्ट्रीमा कोही हुनुहुन्छ तपाईँलाई उहाँलाई चाहिँ सँग चाहिँ मित लाउन मन छ भनेको?
मितिनी लाइक दिदी बहिनीको मितिनी
अघि दया र सौगातको जस्तो हो।
त्यस्तो वाला, अब उहाँ त बोयको वाला मिज्यू हुनुभयो, मितिनी दिदी बहिनीको रूपमा चाहिँ टेरिया दिदीलाई नै भन्छु अहिले होइन।
ए टेरियाजीलाई नै मितिनी रूपमा एउटै फिल्डबाट भएर कस्तो लाग्यो?
हामी एउटै ठाउँबाट आएका हौँ त्यसैले। हजुर।
सो अब अन्तिममा केही छ भन्न मन लागेको फिल्म रिलेटेड?
मिज्यू म फर्स्ट लाइक आएर हेरेँ, थाइल्यान्डबाट 2 दिन भयो म आएको होइन। So everyone should watch Mityu र टेरिया दिदीलाई बिग बिग कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।